हेलो हाई नमस्कार सबैजनामा। आज चाहिँ मासुको फुरौला खानुपर्छ। मासुको दाना नै थियो, त्यो सिँगै दाना भिजाएर यस्तो राम्रो भएको छ। अब यसलाई चाहिँ पुरै बोक्रा फालेर एकदम स्पेसल म फुरौला बनाउनुपर्छ। त्यो म कसरी बनाउँछु त्यो हजुरहरूलाई देखाउँछु, हजुरहरूले हेरेर सँगसँगै साथ दिनुहोस् है त। ल अब मास त हाम्रो हरेक चिजमा एकदम नै युटिलाइज छ नि त, क्याल्सियमको सोर्स होइन। अनि त्यसो उयो एउटा गीत छ नि त, मासुको मस्यौरी पसिना आएमा पुस्नलाई दिउँला पछ्यौरी भने जस्तै अब चाहिँ मैले मास पखालेर पसिना निकालेर फुरौला बनाउँछु। त्यो हुन त यो बोक्राहरू नफालिकन बनाउँदा नि केही हुँदैन, तर हेर्दाखेरि अलिकति सेतो राम्रो पनि देखिन्छ होइन। अनि बोक्राहरू त्यति हुँदा मन पराउन्न नि त बच्चाहरूले होइन। अब यो चाहिँ सलक्क पखाल्नुपर्छ, भिजेपछि गइहाल्छ है त। यो पुवाल भएको भाँडोमा यसरी राख्दाखेरि चाहिँ पानी बग्छ, सलक्क निक्लिन्छ। अनि त्यसपछि अहिले फाल्नुपर्छ नि त। अनि मजाले भिजेपछि चाहिँ बोक्रा फाल्न सजिलो हुन्छ। यसरी मिची मिची पखालेपछि चाहिँ बोक्रा गइहाल्छ। यसरी तैरिँदै आउँछ है। यसरी पानी फाल्दै फाल्दै गएपछि चाहिँ बोक्राहरू फालिँदै फालिँदै जान्छ है त। यस्तै मार्दै मिच्दै पानीले चाहिँ तैराइदिन्छ नि त माथि। अनि यसरी सलक्क फालिदिने कि यसरी बोक्राहरू पनि कति धेरै गइसक्यो। यसरी मारेपछि चाहिँ सलक्क निस्किन्छ बोक्रा। अनि फाले, अनि हल्का हुन्छ, तैरिन्छ नि त। यसरी चलाइदिएपछि चाहिँ उत्रिन्छ के बोक्राहरू। अब बोक्रा फालेर पनि सकियो, हल्का एउटा दुइटा रहेर केही पनि हुँदैन, तर सबै निखाल्न नै सकिन्छ, गइहाल्छ। यस्तै प्रोसेस गर्दै अनि त्यसपछि सफा क्लिन हुन्छ। अनि फेरि यो सिङ्गो मास भिजाएको हेर्नु न कस्तो नै राम्रो बनेको छ कि। त्यो दालभन्दा पनि पाइन्छ भने त दाना मास नै यसरी भिजाएर खान राम्रो पनि भयो होइन। आफूले कस्तो तरिकाले बनाउने बनाउन नि पाइयो, एउटा दाना पनि टुक्रिएको छैन, कस्तो नै राम्रो छ है त। अनि हाम्रो पितृ कार्यहरूको लागि चाहिँ फुरौला नभइकन हुँदैन, जसरी पनि बनाउनुपर्छ। र अनि यो फुरौलाको लागि अदुवा अत्यन्तै जरुरी है त, अदुवा हालेर पिस्नुपर्छ है। अब पिस्नलाई स्टार्ट गरौँ है त मिक्सरमा। अदुवा, ल्वाङ, सुकमेल अनि दुई चार दाना मरिच है, बास्नादार मिठो बनाउनुपर्छ नि त। पिसेर सकेँ, अब भाँडोमा खन्यौँ है त। यो पानी पनि नराखिकन पिसेपछि चाहिँ साह्रो साह्रो हुन्छ, थोरै पानी राख्नुपर्छ अनि एकदम हेर्दै गर्दै गर्नुपर्छ है। स्वाद अनुसारको नुन। अब दाउन घिउ कतिको खाने, घिउ नभए सेल जस्तै बनाउनुपर्छ नि त यसलाई पनि। अब चाहिँ पिठो फाउनु पर्यो नि त। हरेक क्रियाकलापहरू कति राम्रो स्वास्थ्यवर्धकहरू नै छन् होइन। लाइभ जसरी पिठो राम्रो बनाइन्छ नि त्यस्तै बनाउनुपर्छ, एकदम फाएर हल्का बनाउनुपर्छ फुल जस्तै। अनि त्यसपछि राम्रो फक्क फक्क फुल्छन् है त। अब पकाउनु सुरु गरौँ है त। अब तेल राखौँ है त पकाउनको लागि। हाम्रा यी पितृकर्महरू, देवकर्महरू होइन, यी पुण्य कर्महरू चाहिँ अत्यन्तै राम्रा छन्। उयो हामीलाई मोनोटोनसबाट मुक्ति गराइदिन्छन्, खुसी दिन्छन्। अनि एउटा श्रद्धा र भक्तिले गर्नुपर्छ होइन। जस्तै हामी बच्चा हुँदाखेरि चाहिँ आमा बुवाले श्राद्ध गर्ने बेलामा चाहिँ फुरौला पकाउनु कसरी पकाउनुहुन्छ भनेर हेरिन्थ्यो कि, आखिर अब अहिले आफैले गर्नु पर्यो होइन। अनि त्यसपछि त्यस्तै सिक्दै गर्दै लर्निङ प्रोसेसहरू यसरी अगाडि बढ्दो रहेछ। अब ठुलो हुँदै आयो, सबै आफ्नो जिम्मेवारी पनि आफ्नै काँधमा आउँछ होइन, आफूले पुरा गर्नुपर्छ। अनि आफू एकदम नै शक्तिशाली भएर कामहरू गर्नुपर्छ। त्यसो हुँदाखेरि सबैले मैले जान्दिनँ, मैले गर्दिनँ भन्नुहुन्न, सबैले चाहिँ सिक्नुपर्छ, गर्नुपर्छ, आफ्ना सत्कर्महरूलाई अगाडि बढाउनुपर्छ अनि खुसी भएर कामहरू गर्नुपर्छ है त। अब फुरौलाको लागि तयारी गरेको मेरो पिठो कस्तो नै राम्रो हल्का बनिसक्यो। सेल फाए जस्तै तरिकाले नै त्यस्तै एकदम फुल जस्तै बनाइदिनुपर्छ है पिठोलाई चाहिँ। आवाज नै फरक आइसक्यो नि त। फुरौलाहरू मिठो पनि हुन्छ, फुर्छ पनि होइन, नत्र भने त डल्लो पिठो डल्लो परे जस्तो हुन्छ अनि मिठो बन्दैन नि त। तेल पनि तातिसक्यो, टक्क टक्क राख्दै जानुपर्छ है। हेर्दा नै कति लोभ लाग्दै फुरौलाहरू फुरिसके होइन, उफ्रौला खानी उफ्रौला खानी भनेर के फुरौलालाई उफ्रौला भन्छ नि त। अब त्यो कथा त लामो छ, अहिले मैले भन्न भ्याउँदिनँ। जस्तै आफूले जुनै सुकै कामहरू गर्दाखेरि पनि 100% म राम्रो गर्छु भनेर डेडिकेटेड भएर गरियो भने चाहिँ त्यो काम 100% नै सफल हुन्छ। त्यसो हुँदाखेरि कसरी राम्रो गराउने भनेर थोरै विचार गरियो भने चाहिँ राम्रो भइहाल्छ। खुसी भएर कामहरू गर्नुपर्छ। हाम्रा रीतिथिति होइन, चाडबाड अनि पितृकर्महरू गर्दाखेरि चाहिँ हरर घिउको तेलको बास्नाहरू चलाउनुपर्छ। अनि भगवान् पनि खुसी भएर हामीलाई आशीर्वाद दिनुहुन्छ। एउटा मानसिक भावना मात्रै हो होइन। उही दशरथले उपस्थित भएर दर्शन दिनुभएको थियो नि त सीता मातालाई होइन। के हुन्छ र हामीले गरेर कसले देखाएको छ र पितृहरूलाई भन्छ, तर त्यस्तो कदापि पनि भन्न हुँदैन। दशरथ उपस्थित भएर सीता माताले नै पिण्डदान गर्नुभएको थियो नि त। त्यस्तो दशरथको पालादेखि नै पितृहरू लुप्त हुन थाल्नुभएको हो नि त। यो त पुराणहरूमा रामायणमा उल्लेख छ नि त। हामीले चाहिँ पुरा श्राद्ध भनेको श्रद्धा, आफ्नो मन मस्तिष्क एकाग्र गराएर पितृप्रति समर्पित गराएर समर्पण भावले गर्नुपर्छ। अनि हामीले चाहिँ सर्वोपरि हाम्रो पितृ, उयो देवताले दिए पितृले हर्छन् भनिन्छ नि त। हामी त उहाँहरूको अंश हो नि त, हाम्रो पूर्वजको अंशले नै हामी यतिको टेकिन पाएको हो, यो धरतीमा अवतरित हुन पाएको हो, यत्रो सारा संसार देख्न पाएको हो। हर पल हरेक चिजमा चाहिँ हाम्रो पितृको अंश छ, पूर्वजहरूको अंश छ। पूर्वजको अंशलाई हामीले सदा सर्वदा उच्च राख्ने काम गर्नुपर्छ है त। फाइनल्ली अब मैले चाहिँ फुरौला पकाएर नि सकेँ, अब अरू अरू काम गर्नुपर्छ नि त है। कति नै राम्रै यस्तो झुरुम झुरुमको फुरौला तयारी भयो। अनि हजुरहरूले पनि यस्तै मेहनत गरेर बनाउनुहोस्, राम्रो बन्छ। अनि पितृहरूलाई खुसी बनाउनुपर्छ। पितृ खुसी भयो भने हामी पनि खुसी, हाम्रो मन खुसी भयो भने जगत खुसी हुन्छ कि। त्यो चाहिँ सर्वोपरि स्थानमा राखेर हामीले कामहरू गर्नुपर्छ। अनि घर घरमा उत्सव मनाउनुपर्छ पितृकर्ममा। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.